हेलो गाइस, आज चाहिँ मेरो यो फर्स्ट भ्लग हो होइन। आज चाहिँ फर्स्ट भ्लगमा चाहिँ म र मेरो साथी चाहिँ यो टोखाको झोरमा झर्ना छ भनेको थाहा सुनेको थियो होइन। प्लस त्यहाँनिर एउटा भाइरल रोड पनि छ अरे भनेर सुनेको थियो होइन। त्यही अब आज चाहिँ हामी त्यही एक्सप्लोर गर्न जाँदैछौँ। कस्तो अनुभव हुन्छ हजुरहरूलाई सेयर गरौँला है। है त, let's start the journey होइन। टोखा झोर झर्ना। Okay, see you there.
झोर आयो होइन त?
के हो?
यतै हो।
के हो झोर भने?
हजुर, यहाँ।
टी फर्स्ट।
भोटे ताल्छ।
हिजो फन्द्राङ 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 के ताल्छ अरे?
त्यो म त के त के भयो म खै बिग्रेँ कि हो म त है।
के ताल्छ अरे? भोटे ताल्छ अरे? सो गाइस होइन, फाइनली हामी चाहिँ अब यहाँ झर्नामा आइपुग्यो। यो ठाउँको नाम चाहिँ के अरे?
झोर।
झोर। झोरको झर्नामा हामी घुम्न आएको है। अब फर्स्ट टाइम आउँदैछु, अब हेरौँ झर्ना कस्तो छ भन्ने चाहिँ अब तल पुगेर थाहा हुन्छ है। अहिले हामी स्टिल तल ओर्लिँदैछौँ होइन।
दामी छ भ्यू पनि।
अनि जाने बेला त सजिलो भइरहेछ कि, अब ओर्लिने बेलामा, अहिले आउने बेलामा अलिक थाहा हुन्छ होइन कति तल छ। हामी अब बाइक पार्किङ गरेको ठाउँबाट चाहिँ अब यहाँ तल झर्नासम्म पुग्नलाई अलमोस्ट लाइक 5 मिनट हिँडिसक्यो होइन, अझै पनि पुगेको छैन है। अझै तलसम्मै ओह्रालो रहेछ। अब जानु चाहिँ सजिलै भइरहेछ, अब आउँदाखेरि के हुन्छ अब। अब हाम्रो यहाँ आमाले पनि हुन्छ
उकालो गाह्रो हुन्छ पर्छ है। साग राखेको छ
के हो यो?
साग त
के हो यो?
उकालोमा बाटो मोही ओ छ्याङ होइन बाबु, गाईको मोही।
छ्याङ हो? गाईको मुही?
अँ कस्तो भयो त्यसो नभनौ न, गाईको मोही छ्याङ
गाईको छ्याङ?
मोही हो मोही।
नभनौ।
ल
ल दुईजनाले एकैजनाले एकै भाँडा ल्याइदिनुहोस्, एकै लिटर।
अब आमा
छ्याङ छैन?
म बुढी मान्छेलाई
त्यो
छ्याङ छैन?
अब
आमा चाहिँ यहाँ होइन कति रुपियाँ बोतल आमा तपाईँको?
60 60 रुपियाँ बोतल, 60 रुपियाँ लिटरमा।
60 रुपियाँ बोतलमा मुही बेच्दै हुनुहुँदो रहेछ होइन। अहिले चाहिँ खासै प्यास लागेको छैन, अब तल गएर आउँ पहिला। तल ओह्रालो झर्दै खुट्टा दुईसकेको छ, अब माथितिर जाँदा के हुन्छ अब त्यो होइन।
अँ बिस्तार बिस्तार खाइदेऊ न, खानु नखाने।
कहाँ अहिले आउनु?
अब फर्केर आउँदा है त।
हस् बाबु, हस् हस् हस्
ल कता दाहिने कि देब्रे?
हस् बाबु,
राइट।
उता
यही हो,
अँ
ल ल ल।
हो, डस्टबिन
नुहाउनु पनि हुन्छ यार,
मिल्छ त नि।
नुहाउनु सामान केही ल्याएन अब
नुहाउने प्लानिङ ल्यायो भए त मैले कस्ट्युम ल्याउँथेँ नि, कस्ट्युम थियो दुइटा।
होइन। अब हेर्ने यहाँ त आएको नि त खासमा त गरौँ
भ्यू हेर्नु त कस्तो दामी छ।
अब हाल्न एउटा
के हो धेरै हल्ले क्या यार,
सो फाइनल्ली हामी चाहिँ अब अलमोस्ट आइसकेको छ होइन।
हल्ले नि।
यहीँनिर रहेछ झर्ना, झर्ना आइपुगेपछि अब हेरौँ कस्तो रहेछ झर्ना होइन। अब हाम्रो एक्सपेक्टेसन के थियो होइन, के हुन्छ होइन। यही हो झर्ना, के हो यही होइन, माथि रहेछ त,
तल पनि छ
तल माथि चाहिँ होइन। सो फाइनल्ली गाइज होइन, हामी चाहिँ अब यहाँ यो झर्नामा आइपुगेका छौँ होइन। झर्ना चाहिँ अब सोचेको जस्तो चाहिँ छैन रहेछ होइन, यस हेर्न लायकको चाहिँ छ है। तपाईँहरू पनि आउनु होला होइन। झर्ना एकदम राम्रो छ। स्पेसली यो झर्ना चाहिँ अब यो कपालहरूको लागि चाहिँ अलिकति घुम्न लायकको ठाउँ रहेछ है।
मन्दिर, महादेव मन्दिर।
अब यहाँ भगवान्को मन्दिर पनि रहेछ, शिवजीको मन्दिर, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडितिर है। अब झर्नाको मेन फोकस, मतलब झर्नाको मेन भनेको दृश्य भनेको चाहिँ यही हो है। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यही हो मेन झर्नाको भ्यू। अब यहाँ हाम्रो साथीहरू सबैजना नुहाउनु भइरहेछ, झर्नाको मजा लिनु भइरहेछ होइन। हामी चाहिँ अब नुहाउने प्लान गरेर आएको पनि होइन है। अब नुहाउने प्लान गरेर आएको भए चाहिँ अब त्यस्तै कस्ट्युमहरू बोकेर आउँथ्यो होला है। एनिवे यत्रो हाफ एन आवरको ट्राभलपछि फाइनली हामी यहाँ आइपुग्यौँ। यो झर्ना चाहिँ पुरा बाहुबलीको जस्तै हल्का हल्का फिल आइरहेछ होइन। ठिक छ। अब यहाँ हाम्रो महादेवको मन्दिर पनि रहेछ है, वन महादेव रहेछ है, दर्शन गरिदिउँ आउनु। भित्र अब यही हो महादेवको वन मन्दिर, महादेवको।
हामीहरू चाहिँ अब फर्किने क्रममा छौँ। अघि आउँदाखेरि ओह्रालोको बाटो हिँडेर आयो है। अब जाने बेलामा यस्तो ठाडो उकालो छ है, कसरी जाने भन्ने कुरा हो। अघि उहाँ चाहिँ हाम्रो यो भ्लगको क्यामराम्यान, अहिले उहाँको हल्का ब्याक एङ्गलबाट क्यामेरा हल्का भिडियो बनाइदिइरहेको छु।
हामी चाहिँ एकै ठाउँमा धेरै बस्न नसक्ने मान्छे हो।
यहाँबाट हजुरहरूले देख्न सक्नुहुन्छ काठमाडौँको रमणीय दृश्य, यति राम्रो देख्छ। अब यो भ्लगको हार्डेस्ट पार्ट भनेको चाहिँ यो उकालो कसरी चढ्ने भन्ने कुरा हो है। अघि अलमोस्ट लाइक 300 यो स्टेयर्सबाट होइन ओह्रालो आएको।
अब आमाको मै अघि फर्किँदा किन्छु भनेको थियो, अब हामीलाई तनाव भयो।
अब हामीलाई तनाव त के हुनु, अब
अझै बाटोमा हिँड्नु
आमा कुरेर बस्नु भएको रहेछ।
केही तनाव हुँदैन बाबु, बाबुलाई एउटा लाने हो आउने।
मेरो साथीले चाहिँ अब आज अर्ग्यानिक तोरीको साग बनाएर खाने रे भनेको छ उसले।
10 रुपियाँ, म धेरै महँगो लिइनँ,
है, 10 रुपियाँ
10 रुपियाँ मुठा, यति सस्तो आमा
सस्तो नभए बाबुले 20 दिए झन् जाति आमालाई।
है?
होइन।
ए भइगयो भइगयो बाबु, ल ल।
हो नि आमा, यस्तो बुढी आमा भएर नि यस्तो दुःख गरेर बसिरहनु भएको छ होइन।
अनि छैन पहेँलो
यो पहेँलो पहिलो भएर छ।
आमाको मुई
आफ्नै।
ल
ल ले त
होइन, एकदम गर्मी फिल भयो तल माथि तल माथि गर्दा गर्दा।
दुई मुठा मात्रै लाने हो।
सो एउटा मुई चाहिँ खाइदिनु पऱ्यो
पुग्दैन, कति हुन्छ यो बनाउनु?
अब यति हुन्छ पकाउँदा कमल हुन्छ नि, अब दुई मुठा
है। ल
हो, धेरै खान सक्दैन
लानु न।
गाइस, त्यसपछि
यति।
ल ठिक छ,
हामी माथि जानु भनेको यही भर्याङबाट माथि जाने हो होइन। त्यहाँबाट माथि पुगेर अझै त्यहाँबाट अझै फेरि माथि जानुपर्छ।
हजुरको विचार। म एकैवटा लिएँ कि एउटा मात्रै लिएँ।
यहाँबाट माथि पुग्न लाग्छ होला चाहिँ 20 मिनट जति।
बाबु
मै खाँदैन झन् उसले, मै नै खाँदैन, पेट दुख्छ भन्छ।
20 मिनटपछि चाहिँ ठ्याक्कै हाम्रो बाइक पार्किङ भएको ठाउँमा पुग्छ।
दुख्छ पेट।
चाहिँ अब यो स्टेप चाहिँ अब सिमिलर टु स्वयम्भूनाथ मन्दिर है, अब त्यस्तै छ है। स्टेप पनि होइन, ठाडै छ, हिँड्न पनि निहुरेर हिँड्नु परिरहेछ। यस रमाइलो भइरहेछ भनौँ न, ठिकै छ। अब झर्ना पनि देखियो होइन काठमाडौँमा। यो के अरे ठाउँको नाम चाहिँ बिर्सेको बिर्सेको गर्छु यार, थैट।
टोखा छ
टोखा चोक।
दामी
हामी चाहिँ अहिले हामी अलमोस्ट 10 मिनट हिँडिसक्यो माथि पार्किङ भएको ठाउँ पुग्नलाई। अझै पनि आधी बाटो चाहिँ हिँडी भ्याइसक्यो, अझै बाँकी छ, हिँड्दैछ, प्रयास जारी छ दुईजनाको। तपाईँहरूलाई चाहिँ के भन्छ भने शनिबार चाहिँ नआउनु होला होइन। मेरो साथीले भनेको शनिबार आयो भने चाहिँ त्यो झर्नामा उभिने ठाउँ पनि हुँदैन रे, अनि प्लस फोटो पनि खिच्न पाइँदैन त्यहाँ झर्नामा, त्यस्तो भिड हुन्छ अरे होइन। आज चाहिँ हामी बुधबार आएको, त्यही भएर स्पेस पनि पुरा खाली खाली नै थियो है। है हजुर आउनु बेलामा चाहिँ शनिबार नआउनु होला है त। सो फाइनली हामी चाहिँ यो लास्ट पार्ट्स अफ स्टेयरको होइन,
भर्खर। अब त्यहाँ भाइरल रोड जाने खाजा खानलाई,
हामी अब खाजा खान कहाँ जाने?
Viral road त्यसलाई चाहिँ ऊ भन्छ, के भन्छ, चण्डेश्वरी,
सो मेरो साथीले चाहिँ हामी खाजा खाने ठाउँ चाहिँ सजेस्ट गरेको ठाउँ चाहिँ भाइरल रोड होइन।
चण्डेश्वरी, चण्डेश्वरी।
सो हामी चाहिँ अब खाजा खान जाने भाइरल रोड भन्ने ठाउँमा। सो अब चाहिँ हामी होइन अब टिकटकमा फेमस भइरहेको ठाउँ होइन, भाइरल रोड भाइरल रोड भनेर आइरहेको छ होइन। त्यो ठाउँ पनि अब यो ठाउँदेखि चाहिँ अब लाइक 1 किलोमिटर टाढा रहेछ होइन,
होइन, 1 किलोमिटर धेरै छ, 3-4 किलोमिटर होला तल भने।
4 kilometre. Sorry for the wrong information होइन, 4 किलोमिटर टाढा छ अरे। म अब फर्स्ट टाइम आएको, त्यो थाहा भएन होइन। अब हामी चाहिँ अब त्यही भाइरल रोड हेर्न जाँदैछ है गाइस। ल पुगेर अब हजुरहरूलाई खबर गर्छु।
चण्डेश्वरी ठाउँको नाम चाहिँ है।
यो चाहिँ कुन चाहिँ नेताको गाडी गइरहेको छ अगाडि होइन, अब हाम्रो माननीयहरू सवारी हुनुभएको रहेछ, त्यही भएर हल्का गाडी।
यही अलिकति टर्निङ रहेछ, यही रहेछ भाइरल रोड भन्ने चिज होइन, यति रहेछ भाइरल रोड। यो मामफली यो हावातालमा यो मलाई भाइरल रोड भनेर यो। सो फाइनली हामी चाहिँ यो भाइरल रोड भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ होइन। यो भाइरल रोड भन्ने यो हावामा राखेको ठाउँको नाम रहेछ के, केही पनि छैन कि। अब यहाँ हेर न, यहाँ खालि यति रोड छ होइन, हेर्नु न यहाँ क्यामेरामा हेर्नु होइन, यो अलिकति यति बाटो हो, यहाँ यत्रो टर्निङ रहेछ। यो टिकटक आएर बनाउनेहरूले भएर यो भाइरल रोड खासमा केही छैन कि यहाँ। के छ यहाँ खोइ, यो त यो भन्दै
यता डाँडो छ बढी, यो राम्रो छ, यता सिन चाहिँ राम्रो छ, यता भ्यू चाहिँ राम्रो छ।
बरु यो अलिकति यता डाँडाको भ्यू चाहिँ राम्रो रहेछ, यतापट्टि राम्रो रहेछ है। अब त यो जोतको ठाउँमा यो कुन चाहिँ आएर यो टिकटक बनाएर यो भाइरल गराएर यो है, कोही पनि नआउनु होला यो ठाउँमा। मलाई यो यस्तो भाइरल रोड मलाई अलिकति हुन्छ नि यार, बेजत बेजत ठाउँ बेकार हाम्रो बेकारमा यहाँनिर टाइम वेस्ट मात्रै भयो है। यति जाब हेर्नको लागि हामी भाइरल रोड भाइरल रोड हेर्ने भनेर आएको, लास्टमा केही छैन रहेछ।
अब भोक लागे जस्तो नि भयो, अब खाजा खानु पऱ्यो।
बाहिरको भ्यू
यता लाइन छ
यो भाइरल रोड हेर्न आइयो, भाइरल रोड हेरेर अब मान्छे पनि भाइरल होला कि भन्ने आशमा आयो। खानेकुरा चाहिँ नम्बर 1, सब फ्रेस,
बवाल है
सब फ्रेस छ के, मिठो के खाना नि, पुरा अर्ग्यानिक टेस्ट।
बक्छोइला
भाइरल रोडको भाइरल सेकुवा।
सेकुवा।
हाम्रो रबिन भाइको यस्तै सेकुवा रहेछ, रबिन भाइको,
ए
हाम्रो रबिन भाइको पनि सेकुवा पसल छ नि त, उस्तै रहेछ सेम।
सेम यस्तै हुन्छ।
मासु बवाल,
अनि के सिल्को हो कि कस्तो हो त्यहाँको नि?
सेकुवा चाहिँ एकदम बवाल छ। हजुरहरू केही गरी यो भाइरल रोड भन्ने ठाउँमा आउनुहुन्छ भने यहाँको सेकुवा चाहिँ ट्राई गर्नु होला है। सो अब हामीले खाजा पनि खाइसक्यो होइन, सेकुवा यो रेस्टुरेन्टमा हो हामीले खाजा खाएको। अब खाजा पनि धेरै राम्रो रहेछ। अब हामी अब रुमतिर जाँदैछौँ होइन। अब
आजको।
आजको लागि चाहिँ यति नै हो होइन। See you in the next vlog है guys, take care till then. अब टेक केयर, अर्को भ्लगमा भेटौँला है।